लगातार रूपमा कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। ती कम्पनीको आइपिओमा हामीले आवेदन गर्न पाइरहेका छौँ। कहिले हाइड्रोपावर कम्पनीको आइपिओ, कहिले लघुवित्तको आइपिओ, कहिले होटल लिमिटेडको आइपिओ हामीले आवेदन गर्न पाइरहेका थियौँ। त्यसै गरी इतिहासमै पहिलो पटक आजबाट नेपाल रिपब्लिक मिडिया लिमिटेडले आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा हामीले कसले आवेदन दिने, कति किता आवेदन दिने, यस कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ, यस कम्पनीको आइपिओ हामीले हात पार्यौँ भने यस कम्पनीको आइपिओ बिक्री गर्दा राम्रो हुन्छ कि होल्ड गर्दा राम्रो हुन्छ, यस कम्पनीको आइपिओ दोस्रो बजारमा पहिलो कारोबार कतिमा हुनेछ, यस कम्पनीले लगानीकर्तालाई कति डिभिडेन्ड दिन्छ आदि लगायत यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोस्। सेयर मार्केट केडी युट्युब च्यानलमा हजुरलाई स्वागत छ। कम्पनीको जारी पुँजी 96 करोड 75 लाख रुपियाँ बराबरको 44.99 प्रतिशतले हुन आउने 43 करोड 53 लाख रुपियाँ रकम बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरको 43,53,000 किता सर्वसाधारणलाई छुट्याएको सेयरमध्ये 4 प्रतिशतले हुन आउने 1,74,120 किता सेयर कर्मचारीहरूलाई र 2,17,650 किता लगानी कोषको लागि तथा 10 प्रतिशतले हुन आउने 4,35,300 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि सुरक्षित गरी बाँकी रहेको 35,25,930 किता साधारण सेयरहरू सर्वसाधारणका लागि निष्कासनको लागि छुट्याएको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरू र सर्वसाधारण लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 500 किताका लागि आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओ र कम्पनीको बारेमा विस्तृत विवरण मैले यस अघि नै यस च्यानलबाट प्रसार गरिसकेको छु। सो भिडियो हेर्नको लागि माथि I button आएको छ, सोमा क्लिक गरी हजुरले सो भिडियो हेर्न सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले आजदेखि ज्येष्ठ 14 गतेसम्म आवेदन गर्न सक्नेछन्। सर्वसाधारण लगानीकर्ताका लागि भने ज्येष्ठ 26 गतेदेखि कम्पनीको आइपिओ खुल्नेछ। ज्येष्ठ 30 गतेसम्म आवेदन गर्न पाउनुहुनेछ र यस कम्पनीको आइपिओमा पूर्ण आवेदन नपरे असार 8 गतेसम्म लम्बिनेछ। यस कम्पनीको प्रति सेयर नेटवर्थ गत वर्ष 78-79मा 84.47 रहेको थियो। आर्थिक वर्ष 79-80को तेस्रो त्रैमासिकमा 86.13, आर्थिक वर्ष 79-80मा 99.76 हुने गरी 80-81मा 107.94 हुने अपेक्षा राखेको छ। त्यसै गरी 81-82मा 120.41 हुने अपेक्षित गरेको छ यस कम्पनीले। त्यसै गरी यस कम्पनीको प्रति सेयर आम्दानी गत आर्थिक वर्ष 78-79मा माइनस 10 रुपियाँ 47 पैसा रहेको थियो। त्यसै गरी आर्थिक वर्ष 79-80 तेस्रो त्रैमासिकमा 7 रुपियाँ 22 पैसा रहेको छ। 80-80मा 1 रुपियाँ 22 पैसा हुने प्रक्षेपित लक्ष्य राखेको छ। त्यसै गरी 80-81मा 5 रुपियाँ 55 पैसा कम्पनीले प्रक्षेपित लक्ष्य राखेको छ। त्यसै गरी 81-82मा 9 रुपियाँ 66 पैसा बनाउने भनेर प्रक्षेपित लक्ष्य राखेको छ। हालसम्म यस कम्पनीले नाफा आर्जन गर्न सकेको छैन। यस कम्पनी हालसम्म घाटामै रहेको छ। हजुरहरूले यस कम्पनीको प्रति सेयर नेटवर्थ कति छ, इपिएस कति छ थाहा पाइहाल्नुभयो। थाहा पाइहाल्नु भएपछि यस कम्पनीको आइपिओ हामीलाई हात पऱ्यो भने यसको कम्पनीको आइपिओ बिक्री गर्दा राम्रो हुन्छ कि होल्ड गर्दा राम्रो, हजुरहरूलाई पनि अनुमान गर्न सक्नुहुन्छ। यस कम्पनीको आइपिओ हामीलाई हात पऱ्यो भने के गर्दा राम्रो हुन्छ, के गर्दा उपयुक्त हुन्छ, हजुरहरूले यस भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। कम्पनीको आइपिओ हामीलाई हात पऱ्यो भने दोस्रो बजारमा सट्टमै बिक्री गरेर नै बाहिर निस्किनु नै राम्रो देखिन्छ। यस कम्पनीले हालसम्म नाफा आर्जन गर्न सकेको छैन, कम्पनी घाटामा रहेको छ र यस कम्पनीको प्रति सेयर नेटवर्थ पनि बुक भ्यालुभन्दा तल छ।
भने हजुरहरूले अवश्य थाहा पाउनुहुनेछ। यस कम्पनीको पहिलो कारोबार दोस्रो बजारमा आउँदा 86 रुपियाँ 13 पैसादेखि यसको 3 गुणा 258 रुपियाँ 39 पैसासम्म रहेर यसभित्र रहेर यस कम्पनीले पहिलो कारोबार गर्न सक्नेछ। कम्पनीको आइपिओमा हजुरहरूले कति किता लगानी, कति किता आवेदन गर्नुपर्छ सोको बारेमा पनि थाहा पाइहाल्नुभयो। कम्पनीको इपिएस, प्रति सेयर नेटवर्थ र बाई गर्ने, होल्ड गर्ने र पहिलो कारोबार सबै थाहा पाइहाल्नुभयो। आजबाट यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ बिक्री खुल्ला गरेको छ। हजुरहरूले यस कम्पनीको आइपिओमा सुविचार गरेर लगानी गर्नुहोला। हजुरहरूले हाम्रो भिडियो अन्तसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को आइपिओ र सेयर मार्केट सम्बन्धी भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।